पुरै बाटोमै बिच बाटोमै भ्वाक्कै लड्यो क्या।
यहाँदेखि झापा जाँदैछु। अनि झापा चाहिँ भोलि चाहिँ हामी यहाँबाट झापा आज जान्छौँ।
अनि त्यसपछि ल हामी यसरी आइरहेको थियौँ, ल हाम्रो गाडी अलिक सानो थियो क्या त्यतिखेर।
अनि त्यहाँबाट भोलि चाहिँ इलाम जाँदैछु फ्लाइटमा।
ल यसले आज हामीलाई हान्यो भन्दै भन्दै गाडी रोकेर बसेको, ठ्याक्कै गाडी आयो ढल्यो।
अनि म चाहिँ अहिले कारमा छु, एयरपोर्ट जाँदैछु।
ढल्नु नि राम्रै गरेको थियो, नत्र त हानिहाल्थ्यो।
सक्नुहुन्छ
हाने भए त बर्बाद भयो होइन।
चाहिँ होस्
त्यो पछाडिको चाहिँ त्यो
चाहिँ एकदम राम्रो मौसम छ अहिले।
कति।
शान्ति भएको हुन्छ। हामी एयरपोर्टमा गएपछि
नम्बर
हामी एयरपोर्टमा आइपुग्यौँ।
राम्रो सकेन।
एयरपोर्टको गेटमा
है।
सक्नुहुन्छ। भलै भलै हामी मलेसियाको गेट आयो।
देख्यो झन् अहिले मकवानपुर र रामथरमा चाहिँ अलिकति देखियो होइन, अन्त त्यो गइसकेपछि गाभ्रेमा पनि छैन, नेपालले पनि खाइसक्यो, पहिला छँदै छैन, सिन्धुली पुरै माओवादीकै हो, पुरै
देख्नु होला
मान्छेले भन्छ नि व्यापारीले बचाउनु भन्छ नि, त्यो पनि होइन त हो।
ब्युटिफुल तर तिम्रो चाहिँ छुट्टै रहेछ।
तिमी मान्छे चाहिँ ब्युटिफुल, रुख चाहिँ छुट्टिने रहेछ, त्यही भन्यो नि।
बोर्डिङ पास लिन लाइनमा छौँ है। यो डोमेस्टिकभित्र देख्न सक्नुहुन्छ चाहिँ लाइन बोर्डिङ पास लिनको लागि
बित्नै दिन्छ होला। आउनु आउनु हामीले किन दिन्छ होला।
देख्न सक्नुहुन्छ है। यस्तो भिड छ यहाँ चाहिँ मान्छेहरूको।
आउँछ
टिकट बोर्डिङ पासको लागि कुर्दैछ यहाँ, एकदम टाइम लाग्दैछ बोर्डिङ पासको लागि। टिकट लिएर बसेको छु। देख्न सक्नुहुन्छ मान्छेको भिड सबै एयरलाइन्समा त्यस्तै छ। म चाहिँ श्रीबाट जाँदैछु पनि देख्न सक्नुहुन्छ खतरा छ जानुको लागि है। यो चाहिँ भद्रपुरको बोर्डिङ पास लिनको लागि डह्रो छ है। बोर्डिङको लागि नै यति निकै टाइम लागिरहेछ कि देख्न सक्नुहुन्छ। यहाँ अहिले गेटमा छौँ है। बोर्डिङ पास हातमा आइसकेको छ। हामी जान्छौँ एकदम
अरे
है।
हजुर 15 तारिक 2 बजे होइन त? हुन्छ।
हामी चाहिँ हुँदैछ चाहिँ सेक्युरिटीको लागि छाप लाउनुपर्छ, त्यही भएर छाप लगाइसक्यौँ। यहाँदेखि अगाडि गेट नम्बर 3बाट हामी जान्छौँ। ल हामी चाहिँ 3 नम्बर गेटबाट जान्छौँ। यो एयरपोर्टभित्र है देख्न सक्नुहुन्छ मान्छेहरू वेटिङ सबै छ। ल देख्न सक्नुहुन्छ है। त लाइट है नपुगेर कस्तो झ्यारेर देखिरहेको कि भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँदेखि जान्छौँ 3 नम्बर गेटमा वेटिङ 45 मिनटको।
नम्बर 945बाट भद्रपुरतर्फ जाने उडान केही समय ढिला हुन गएको छ।
ढिलो हुनुभएको छ भनेर मान्छेहरू देख्न सक्नुहुन्छ है।
श्री एयरलाइन्सको उडान नम्बर 945बाट भद्रपुरतर्फ जाने उडान केही समय ढिला हुन गएको छ।
मान्छेहरू चाहिँ पुरै वेटिङमा
नयाँ उडानको समय 17:45 बजे कायम गरिएको छ।
देख्न सक्नुहुन्छ। बोर्डिङमा जानको लागि एकदम लाइन, प्लेनमा जान देख्न सक्नुहुन्छ है, एकदम लाइन छ। यहाँ चाहिँ गाडी आइसकेको छ, लाइन यहाँभित्र छौँ प्लेनको लागि जानलाई।
कृपया ध्यान दिनुहोला, बुद्ध एयरको उडान नम्बर 563बाट सिमरा।
बाटोमा बसमा छौँ, यहाँ एयरपोर्टभित्र छिरिसकेर ल यतिसकेको छौँ त देख्न सक्नुहुन्छ। लाइन भएकोतिर जाँदैछौँ प्लेनहरूको लागि। पट्टि चाहिँ नेपाल एयरलाइन्सको प्लेनहरू, नेपाल एयरलाइन्स र आर्मीको हेलिकप्टर प्लेनहरू चाहिँ यतापट्टि पार्किङमा छ। आर्मीको हेलिकप्टरहरू हुन्छ, आर्मीको प्लेनहरू चाहिँ देख्न सक्नुहुन्छ। यतापट्टि जाँदैछु, एयरलाइन्समा जाँदैछौँ। सही छ है। ल बानेश्वर एयरलाइन्समा आइपुग्यौँ। ल हामी प्लेन भएको ठाउँनिर आइपुग्न लाग्यौँ। देख्न सक्नुहुन्छ यता प्लेनहरू देखिन्छ। यता चाहिँ प्लेनहरू है छिरेको छ उतापट्टि यति देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ बसमा छौँ। बसबाट चाहिँ क्षण झरेर हामी प्लेनमा चढ्छौँ। यता बुद्धको प्लेन उड्नको लागि भनिसकेको छ, देख्न सक्नुहुन्छ। सही छ, जे होस् फर्स्ट लगइन प्लेन है। उतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ कोरियन एयर छ, श्री एयरलाइन्स चाहिँ छ यहाँनिर चाहिँ। यता यतिहरू छ, उतापट्टि ब्लू कलरको ब्लू देख्नुभएको छ त्यो चाहिँ कोरियन एयर प्लेन हो। हाम्रो नि अब अगाडि प्लेनमा जान्छौँ। अब हामी पनि सक्नुहुन्छ है। हाम्रो चाहिँ प्लेन नम्बर चाहिँ 945 रहेको छ। सक्नुहुन्छ है श्री एयरलाइन्समा। ल हामी प्लेनबाट झऱ्यौँ, प्लेनबाट झरिसकेका छौँ। अब हामी पानी परेछ है के।
तपाईँको एउटा खिचौँ ल। वास्तवमा जाने
भिडियो त तपाईँकै छ नि।
हामी श्रीमा छौँ है, श्री एयरलाइन्समा। अब जाँदैछ, अगाडि अङ्कल हुनुहुन्छ, जिगी अङ्कल। यहाँदेखि जाँदैछौँ अब प्लेनमा, श्री एयरलाइन्समा। सक्नुहुन्छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हामी यहाँदेखि म यही छ अङ्कल। उतापट्टिको उता बिल झर्दैछ क्या। अब हामी प्लेनमा छौँ है, भित्र छिरिसकेका छौँ र अब कुनमा बस्छौँ, बिचतिर बस्नुपर्छ। हेर्दैछौँ।
कामना गर्दछौँ। धन्यवाद।
हामी चाहिँ उडिसकेका छौँ। प्लेनमा छ रनवेमा छौँ। प्लेन चाहिँ
महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला।
पानी परेको छ मजाले नै।
अब हामी यहाँहरू समक्ष यस ड्यास Q400 विमानको सुरक्षा सम्बन्धी जानकारी गराउँदछौँ। हरेक सिटमा सिट पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा पसाई लगाउन सकिन्छ। कस्नको लागि यो फिता तान्नुपर्नेछ र फुकाल्नको लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वार रहेका छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ।
सक्नुहुन्छ
दुईवटा पछाडि, दुईवटा अगाडि।
प्लेन एकछिन देख्दैन।
क्याबिनमा धुवाँ परेको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्डमा भुइँमा पलेका बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्न सकिन्छ। अन्य जानकारीको लागि।
प्लेन रनवेमा छ, अब उड्नको लागि रेडी। छिटो उता गएर फर्केर उड्छ होला।
के वेट गर्थेँ, गरेन।
उड्नको लागि है।
Cabin crew, take a seat for takeoff, please.
हेर्न सक्नुहुन्छ है। अब उड्ने बेलामा चाहिँ ट्रायल चालेको ठ्याक्कै सक्नुहुन्छ। आँखाले हेर्दा चाहिँ फ्यान नदेखिने कि, क्यामेरामा हेर्दा चाहिँ ठ्याक्कै कुन देखिने रहेछ। टेक अफ उता गएपछि उडिरहेछ। अब चाहिँ यहाँदेखि चाहिँ अब रनवेमा उडिरहेको छ कि टेक अफको लागि चाहिँ हेडिङ लगाइदिइसकेको छ है। अहिले चाहिँ के छ तल देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। ओहो, रनवे फेरि खतरा गराउँछ। ओ काठमाडौँको भ्यू है। ओ धेरै माथि पुगिसकेका छौँ। सक्नुहुन्छ। तल दामी देखियो है, खोलाहरू चाहिँ बगेको स्टाइल चाहिँ देख्न सक्नुहुन्छ है। तल हामी यस्तो देख्न सक्नुहुन्छ लेक बनाएर देख्न सक्नुहुन्छ। ओ पुरै बादल है, हामी यहाँदेखि चाहिँ केही देखिँदैन, बादलको माथि छौँ हामी। तल केही देखिँदैन अब यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ। हामी हवाई मैदानमा चाहिँ हामी छ अब सक्नुहुन्छ। हामी चाहिँ धेरै माथि छौँ अहिले।
महिला तथा सज्जनवृन्द, कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि उडान अवधिभर फेस मास्क लगाउने, आँखा, नाक र मुखलाई छुने प्रयास नगर्ने, खोक्दा या हाँच्ची पर्दा टिस्यु अथवा रुमालले मुख छोप्ने, अन्य यात्रीसँग निकट सम्बन्ध नराख्ने, क्याबिनमा अनावश्यक ओहोरदोहोर नगर्ने। धन्यवाद। Ladies and gentlemen, to prevent the spread of coronavirus, wear face mask throughout the flight. Do not touch eyes, nose and mouth. Cover your mouth with tissue and handkerchief while sneezing and coughing. Avoid contact with other passengers. Avoid frequent movement in the cabin.
तल देख्न सक्नुहुन्छ है।
Thank you.
माथि चाहिँ यहाँ घाम लागिरहेको छ कि, तर बादलै बादल थियो, पानी थियो। माथि चाहिँ धुलो भइरहेको जस्तो देखिन्छ।
तापक्रम 27 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिट पेटीबाट सङ्केत ननिभिएसम्म कृपया आफ्नो सिटमै बसिदिइरहन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनु हुनुको साथै जहाजबाट ओर्लन अघि आफ्नो हात सामानहरू लान नबिर्सिन अनुरोध गर्दछौँ। आगमन ढिला हुनुभएकोमा क्षमा प्रार्थी छौँ।
भइसकेका छौँ।
धैर्य रहनुभएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ सन्ध्या। Ladies and gentlemen, we have landed at Chandragadhi Airport, Bhadrapur. The outside temperature is 27 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution when opening the overhead bin and do not forget your personal belongings before leaving the aircraft. We apologize for our late arrival and for any inconvenience this may have caused. Thank you for your patience. Sri Airlines has a frequent flyer program, and if you wish to enroll, please contact our ground staff. We hope you had a pleasant flight with us, and we look forward to serving you again. Thank you for choosing Sri Airlines. Namaste. Good evening.
अब प्लेन नै निस्किसकेको छ। एयरपोर्टबाट चाहिँ अँध्यारो भइसकेको छ, त्यही पनि सिग्नल मान्छेहरू चाहिँ सिग्नल दिइरहेको छ।
कृपया ध्यान दिनुहोला, जहाजबाट ओर्लिने क्रममा शारीरिक दूरी कायम गरी क्रमबद्ध रूपमा आफ्नो फेस मास्क लगाएरै ओर्लन हुन अनुरोध गर्दछौँ। यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।
चाहिँ भद्रपुर एयरपोर्टमा आइपुग्यौँ। यहाँ सिग्नल मान्छेहरू दिइरहेको छ। भइसकेका छौँ, छौँ निस्केको चाहिँ छैन।
हजुर, दुईटा बक्स छ, माथि लाने छ नि।
Doors open, please. Thank you.
हामी चाहिँ प्लेनबाट निस्क्यौँ।
हावा आउँछ कि एकदम गर्मी पो छ क्या है भाइ।
एकछिन पक्नु न, नउठाउनु, एकैछिन पक्नु।
धन्यवाद। हामी चाहिँ भद्रपुरमा चढ्यौँ। ल यहाँको नाइट भ्यू, एयरपोर्टको बत्तीहरू है, पुरै लाइटहरू छ। पछाडिको प्लेनै भइहाल्यो। यस्तो हुन्छ प्लेन यहीँ छ, यहीँ आइसु। एयरलाइन्सको।
अब
अहिले धेरै कमाइ हुन्छ भनेर बस्यो।
आइसक्यौँ है त। र अब ब्यागेजको कुर्दैछौँ, देख्न सक्नुहुन्छ। ल आइसकेको छ सामानहरू पनि, सामानहरू निकाल्छौँ अनि त्यसपछि निस्किन्छौँ यहाँबाट। सबै आफ्नो आफ्नो सामानको कुर्दै हुनुहुन्छ, सक्नुहुन्छ। सामान आइसक्यो।
अहिले हामी भुटान एयरपोर्टमा। हाम्रो सोजनजी चाहिँ ब्याग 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 लिएर आउनुभएको छ। यो सबै किताबहरू